यो बुढीले कटहर नि कस्तो लिएको त, जम्मै कुहिएको, पैसा बचाउनलाई होला नि त।
होइन के भूत भूत गरेर अझ बाँकी छैन खाना?
के को बुझबुझ गर्ने, यो के लिएको यस्तो कुहिएको पुरै गनाएको छ।
के भयो? ल एहे कति
अन्त
ल त्यो सबै चरचर काटेर पकाउने हो नि के? त्यो बिरालोले काठी च्यापे जस्तो लमसङ लमसम त्यो मर्या बिरालो बोकेर हिँड्दा जस्तो गरेर लमसम लमसम गरेर त
राम्रो लिन पर्यो नि त, छिटो छिटो काट्नलाई नि त।
गाईको पुच्छर हल्लिएर जस्तो यस्तो यस्तो गरेर काम गर्नुपर्छ, यस्तो यस्तो गरेर के त ए काटौँ कि नकाटौँ, गरौँ कि नगरौँ गरेर गरे।
तिमी जस्तो फोहोरी छैन नि त म त, सफाले
ओहो हेर सफासु गरी
कुहिएर किरा परिसकेको छ हेर त, गनाएको कालै न कालो भएको।
त्यही त खान नपाउने जस्तो स्थिति आएको छ। त्यही त म मेरो पौराले खाइरहेको छौ, त्यही त नपाइएला जस्तो छ, धाक लाउँदो रहेछन्।
तिम्रै पाखुराले खायो नि त, किनेर लिएपछि राम्रो लिन पर्थ्यो नि त। यस्तो पैसा हाल्नु अनि यस्तो कुहिएको लिनु।
राम्रो लिएर आएको त हो नि, यो नि मिठो भएन त्यो नि मिठो भएन, कुहिन लाएर त भने यसो नाका सुँग्री अनि उनीहरूकै नाकको सिँगान गनाएको होला, अनि मेरो त्यो कटहर गनायो भनेर गफ लाउँदो रहेछन्।
तिम्रै नाकको सिगान गनाउँछ होला, मेरो त नाकमा सिगान नि हुँदैन, तिम्रै हुन्छ नाकभरि सिगान लिएर हिँड्छौ गाउँभरि।
राम्रोसँग नुहाइधुवाइ गरेको छ कि छैन आफ्नै जिउ गनाएको होला, मेरो त केही पनि गनाउँदैन।
त्यो त जसको जिउ गनाउँछ त्यहीले भन्छ।
सरसफाइ ल सरसफाइ छु म त, चिटिक्क परेर हिँड्ने बानी भयो मेरो त, यत्रै बेलादेखि त्यस्तै हो मानि, तिमीहरू जस्तो होइन। कटहर भने मग मग बाख्रा आउने खालको हो त्यो, त्यो बसाएको अलिअलि बसाएको जस्तो लाग्यो होला, त्यसको स्वादै त्यस्तै हो कि गन्ध नै त्यस्तै आउने हो, त्यो बार्ना हो।
कटहर नि कहाँ बसाउँछ, काँचो कटहर कहाँ बसाउँछ, पाकेको बसाउँछ मगमगी।
अरे तिमीहरूले च्याउ खाएको भए पो स्वाद पाउँथ्यौ, बाहुनले च्याउ खाएर स्वाद पाओस् भने जस्तै हो कि यो कटहर भनेको कुरो यस्तो सुँघ्दाखेरि हर्र बास्ना आउँछ, अनि गनाएको बास्ना आयो अरे। अब कहिले कटहर मुखमा परेर रहेछ, कहाँ लेकतिरको केटी बिहे गरेर लिएर आएको रहेछ क्यारे, यो छैन भने माइतीको घरमा देखा जाने भए पो अब यहाँ के र देखि
कहिले नदेखे जस्तै नगरौ कि, मैले नि खाएका यो बिहे नगर्दै नि माइतमा कति पकाउँथ्यौँ, यस्तो त खान्न थियौँ हामीले।
अनि खाएको भएदेखि अहिले गनायो भनेर भन्थ्यौ त, त्यसको स्वादै त्यस्तै हो नि, बास्ना नै त्यस्तै आउने हो।
अब यस्तो किनेर ल्याएपछि त अलि राम्रो लिन पर्थ्यो नि, किन यस्तो लिएको त पुरै कुहिएको। अलि दिनको त्यो कति दिन एक हप्ता त्यही पसलेले राखेको थियो होला, त्यसपछि किनेर लिएर नि कमसेकम लिएर नि खोलेर राख्न पर्थ्यो।
गाउँमा बस्नुपर्छ नानी, आफ्नै बोटको टिपेर टप टप कप कप खानलाई त गाउँमा बसेर कोदालो खन्नुपर्छ, हलो जोत्नुपर्छ, मकै छर्नुपर्छ, गहुँ काट्नुपर्छ, धान रोप्नुपर्छ, मजाले यसरी काठमाडौँ बस्न खोज्ने, अर्काको घर आएर डेरा बस्न खोज्ने, अनि कालीमाटीमा त्यो कुहिएको तरकारी राखे के खान्छौ त तिमीहरू?
हिजो के म अर्काको डेरामा बसेछु? आफ्नै घरमा त बसेछु, कसको को अरूको डेरामा बसेछु?
नबसे
तिमी अरू हो?
त आफ्नै घरमा बसे नि, गाउँघरमा खेतबारी बाँझो राखेर आएर काठमाडौँ सहरमा बसे हुन्छन् धेरै जस्ता मान्छे। अनि त्यहाँबाट कालीमाटीमा 15 दिन 20 दिन बोरामा थन्केको तरकारीहरू खानुपर्छ, अनि बोरामा कुहिरहेको हुन्छ, त्यस्तै खाने त अनि काठमाडौँभरि सबैले जम्मैले, घरवालाले पनि खाने त्यही हो, डेरावालाले खाने पनि त्यही हो। धाक लाउँदो रहेछन् मिठो खाएका रे, के छ मिठो? गाउँमा खेतबारी बाँझो राखेर उहाँ के अरे बँदेलहरू चरिरहेको छ आफ्नो खेतबारीमा, उहाँ के अरे ऊ सुगा बँदेल बाँदर अनि अर्को स्याल स्याल कुदिरहेको छ खेतबारीमा।
यो बुढीको कुरा सुन्दा नि
अनि तिमीहरू सहरमा सुखा काट्न आउने, अनि 8 बजे बिहान 8 बजीसम्म सुत्ने, अनि उठेर गएर अनि पूजा गर्ने भनौँ, एउटा धुप सल्कायो यसो हल्लायो, धुप सल्कायो, एउटा त्यो अनि पूजा गर्ने, हामी धर्म गर्छौँ भनौँ, जसले गर्छ धर्म उसको फुटेको कर्म भइरहेको छ।
धेरै नकराउ के पागल होइन।
त्यो पूजा गर्ने भने यहाँ पहिला मनमा शुद्ध गर, भित्र शुद्ध गऱ्यो भने पूजा नगरे पनि हुन्छ, तर नगर्ने भनेर नगर्ने हेप्ने त्यो होइन, भगवान्लाई नमस्ते गर्न मिल्छ, तर ध्यान लगाएर 12 घन्टासम्म यसो गरेर 2 घन्टासम्म ध्यान गर्ने मान्छेका छोरा जडिया, छोरी ट्यापेसँग जाने, त्यस्तो देखाएको छ मैले। त्यो धर्म गरी भनेर मुखले भनेर हुँदैन, व्यवहारले गरेर देखाउनु पर्छ जे कुरा पनि।
तिमीले त सबै देख्छौ, सबै देख्छौ तिमीले। अब धेरै नबुरबुराउ यहाँ, अब म खाना बनाउन जाँदैछु। यस्तो कुहिएको अबदेखि तरकारी ल्याउनु छ भने नि हेरेर नत्र मलाई पैसा दिने, म आफै लिन्छु। पैसा बचाउनलाई होला नि त, त्यो यस्तो कुहिएको सस्तोमा पाइएको थियो होला, त्यहीले अब
आफै कमाउने, आफै कमाउन जाने, जागिर खाने, पढेका छौँ हामी भन्छौँ त। 8 बजे बिहान उठेर यसो 12 बजे नि खाना पाइँदैन तिमीहरूको खाना के हो त्यो? खोइ कसले नगरेर काम जस्तो हामी त ए
अब जति पढे नि आजकल जागिरै पाइँदैन रहेछ।
ल पाइँदैन रहेछ। काम भने जे पनि गर्नुपर्छ, जागिर भने के तिमीहरूलाई लेख्ने पढ्ने कागज यताको उता लाने मात्रै हुन्छ र? काम भने जे पनि हुन्छ, जे काम गरे पनि पैसा कमाउनु पर्छ। भाँडा धोए पनि हुन्छ, लुगा धोए पनि हुन्छ, अरूको घरमा कुचो लाउन गए पनि हुन्छ, सरसफाइ गर्न गए हुन्छ, जसरी हुन्छ कमाउनु पर्यो।
तिम्रै घर गर्दा गर्दै कहिले जिन्दगीमा कामै सकिन्न नि, के को अरूको घर जाने काम गर्न।
ल 3 घन्टा त त्यही तरकारी पखाल्न लाग्दो रहेछ। खै म त अहिलेका बुहारी देखेर त दङ्ग पर्छ।
ए तिमी जस्तो फोहोरी होइन के म त सफाले खान्छु, सफाले धोएर ऊ हेर न कति धेरै फाल्न पर्यो, कुहिएर त किरै किरा थियो।
सफा भने त्यो पखाल्ने पानीमा गडेउला किरा कति होला, लामखुट्टे डुबेको कति होला, सफा खाइ सफा खाइ भन्छन्, के खाएको खै।
अझ यो नि फाल्न मन लाग्थ्यो, तर के गर्नु, किनेर लिएको भएर मनले मानेन।
कपाल कोर्ने नि फुर्सद छैन। दुनियाँ कति के के गरेर भ्याउँछ नि। हिजोबाट नुहाएको बल्ल आज कोर्दैछु। यी साँडे यत्र यत्र पालो दुःख।
के हो दुःख दुःख भन्दै बसिछौ त, के दुःख भयो?
अब आज यी सेतो लुगा लगाएको कामै गर्न मन लागेन बुढा। तिमी भकारो सोरेर गाईलाई घाँस काटेर हाल न बुढा।
ए भइहाल्छ नि, किन नहुनु?
तिमी सधैँ हिरो जस्तो भएर हिँड्छौ स्याट्ट सफा लुगा लाएर। म चाहिँ जहिले झुम्रो झाम्रो, जहिले झुम्रो झाम्रो, जहिले यही भकारो सोर, जहिले यही घाँस काट्न जाऊ। म कति यही काम गर्ने के, मलाई दिक्क लाग्दैन होला।
टाई र कोट ल्याऊ न त, म भकारो सोरिहाल्छु नि, टाई कोट लगाएर च्याट्ट पारेर होइन।
नचाहिने कुरा नगर के तिमी फेरि।
के नचाहिने कुराहरू? उहाँ स्कुटी सर्भिस गर्ने बेला भइसकेको छ, पैसा छैन। तिम्रो आमाले लगेको पैसा कहिले फिर्ता गर्ने हुन् र?
त चाहिँ अब 20,000 रुपियाँ दिएको आमालाई, अब तँ पनि फेरि पछि
ए जाबो 20,000
के मैले गाई उ गरेर महिनाको 50,000 कमाउँछु त मेरो आमालाई चाहिँ अब 20,000 दिन नमिल्ने हो र? तिम्रो आमा बाबुलाई
तिमीले कमाएको के जम्मै आमालाई पोस्नलाई हो?
20,000 त दिएछु नि, जम्मै कहाँ दिएछु र? मलाई नि
20,000 भनेको सामान्य कुरा हो,
तिम्रो आमालाई त महिनै पछि 10-10 हजार पठाउँछौ त मेरो आमालाई कता न अब 20,000 दिँदा नि यत्रो कुरा गर्नुपर्छ?
किन गर्न पर्दैन? तिम्रो आमा र मेरो आमामा त फरक होला के अरे?
कस्तो फरक हुने हो र? तिमीलाई नि पाएकै हुन्, मलाई के आकाशबाट थुतेर ल्याएका हुन् र? तिमीलाई जुन दुःखले हुर्काए मलाई नि त्यही दुःखले हुर्काएको हुन् मेरो आमाले।
हो, त्यो हुर्काएर दुःखले हुर्काएकोलाई तिमीले साट्ट बुढा भन्न पायौ, त्यही आमाले गरेको श्री सम्पत्तिलाई मेरो भन्न पायौ।
तिमीले नि त स्याट्ट बुढी भन्न पायौ। ए तिम्रो आमाको बरु चाहिन्न मलाई त जाबो सुकुम्बासी अरू छ
तिम्रो आमाले त तिमीलाई एक पैसा दिने होइन, तिम्रो आमालाई त त्यो हुर्काए बढाए ऊ जिम्मा लगाइदिए।
धेरै।
अब तिम्रो आमालाई न तिमीलाई पाल्न परेछ न ताल्न परेछ न
म त आफै पाल्ने छु त।
तिमी पालिनको लागि पनि त ठाउँ त चाहियो होला त बाबा। यो घर तिम्रो बाबाको पैसाले बनाएको हो र तिम्रो बाउ आमाको पैसाले
त्यस्तो त्यस तिम्रो चाहिँ बाबुआमाको पैसाले बनाएको हो, हामी दुईजना मिलेर बनाएको होइन।
होइन त? अनि कहाँ बनाएको हो?
मैले त्यत्रो दुःख गरेको धन कहाँ गयो त त्यसो भए?
ए दुःख गरेर खान्नौ?
के खानैको लागि यत्रो चार चारवटा गाई किन पाल्छु त? कुकुरले त ज्यान पाले केही काम नगरिकन।
ए त्यसो भए खाएर मात्रै जिन्दगी जान्छ तिम्रो?
धेरै उल्टो उल्टो कुरा नगर है, दिम्ला अहिले मैले फेरि।
के तिमीलाई
जब 20,000को लागि पनि यत्रो गर्दो रहेछ।
जाब 20,000 हुन्न, 20,000 भनेको यहाँ 20 लाख बराबर हुन्छ।
भओस्
अब ऋण दान सरसापत भन्ने कुरा पो अलग हुन्छ। एक हो र खाओस् भनेर दिएको तिमीले
खाओस् हो भन्छु त आफ्नो आमालाई।
भन्न मिल्दैन, त्यो हुन्न, सुख पाउँदैनौ तिमीले।
तिमीले त्यस्तो भनेर हुन्छ सुख पाउँछौ? मलाई रिस नउठाऊ है अहिले मैले। लु म तिम्रो 20,000 ल्याएर तिम्रो मुखमा फालिदिन्छु, मैले एउटा सिङको भाँच्दिनँ लु हुन्छ?
ए सिनको नभाँच्ने भए त तिमी बसेको नबसेको अर्थै भएन त।
म बस्दै बस्दैन, म माइतै गएर बस्छु। तिम्रो पैसा क्लियर गरिदिन्छु। तिम्रो घर फेक, तिम्रो बाउको सम्पत्ति रहेछ, तिम्रो आमाको सम्पत्ति रहेछ, फेक।
त्यसो भए के को लागि बिहा गरेर आएको थियौ त? केलाई बिहा गरेर आएको थियौ त नि त्यसो भए?
म त मेरो आमालाई दुःख सुखमा हेर्छु भनेर आएको थिएँ।
ए हेर्नलाई त उतैबाट हेरेको भए हुन्थ्यो त, सँगै बसेर स्वादले।
अब हेर्छु, अब जान्छु, अब जान्छु।
यहाँ अनि अर्काको घरमा बिहे गरेर आउने अनि अर्काको सबै कुराहरू अब चाहिँ सम्पत्तिलाई मेरो भन्ने, अनि आफ्नो बनाइसकेपछि जम्मै कुरा आमाले लगेर खाएर अब भयो ठिक छ भन्ने
ए भयो जम्मै के दिएछु, जब 20,000 पनि दिन नपाउने भनेको के?
हुन्न हुन्न हुन्न। 20,000 यहाँ मलाई चाहिएछ भर्खरै, मलाई कसले दिन्छ त?
तेरो मुखमा ल्याएर 20,000 फाल्छु पक्, अनि तेरो घरको एउटा सिङको भाँचेछु भन् त देख्लास्।
हेर यो कस्तो घमण्डको कुरा हुन् यस्ता।
यो त उसको आमाकोमा गएर बसेर पुग्ने जस्तो कुरा गर्छ, यसलाई घर नचाहिने रहेछ कि। म त 20,000 त सापट लगेर देखि होली फिर्ता गर्ने होला भनेको। त्यो मर्न नसकेकी सासु भन्ने काली ढोङ्सी त्यसले 20,000 खाएर यसो ज्वाइँको पैसा त उल्टो डबल त्रिपल बनाएर दिन्छन् मान्छेले, त्यसलाई त फेरि अलिकति लाज शर्म पनि नलाग्दो रहेछ। कति दिन जान्छ त्यो, अहिले बेलुकै फर्केर आएर यहाँ फेरि के के न के के भन्दै आउँछ त्यो। जाओस्।
भात पाक्यो होला, भात खाएर टन्न भएर बस्नु पऱ्यो। ए आमा,
होइन के डुलेर कहाँ कहाँ डुलेर हिँडेको त यो?
कहाँ डुल्नु, भात पाकेन भनेको।
भात पाएछ अब तेरो बुढीले बेलुकाको 4 बज्ला भात पाएदाखेरि।
अब बेलामा भात खानु पऱ्यो के अरे?
अब पर त भन्न त तेरो बुढीले, अब अहिलेको जमाना सासूले बोल्न मिल्दैन भन्ने भए आफै भन्।
तपाईँले भन्नु पर्थ्यो नि त, बुहारी हो
ए ल बुहारी भएर के गर्नु त, बुहारी अहिले सुन्छ सासूको कुरा, बुढाको कुरा त सुन्दैन।
भन्नु त पऱ्यो नि, अराउनु पऱ्यो, मान्नु पऱ्यो।
अराएको त हो नि, छिटो पका भनेर भनेको हो, खै कुइया ल्याइदिए के ल्याइदिए भन्छ। अब धनीकी छोरी रहेछ क्यारे, मिठो मिठो खाना पल्केकी रहेछ क्यारे। अब मैले ल्याएको कुइया भरे यस्तो भरे उस्तो भरे आफै ल्याउँथेँ अब भोलिदेखि, म त केही पनि किन्दिनँ। ए काहीँ काम गरेर यसो छोराले ल्याएर ए जो लुगा फेरिदेला भन भने डुलेर गाउँ डुलेर आउँछ छोरो, कमाउने होइन। अनि के गर्ने यस्तो यी थोत्रै लाएर हिँडेको छु म त।
तपाईँ लुगा त टन्नै छ त, लुगा भयो भए के अर्को किन्नु?
ल अब 12 वर्षको लुगा भएर हुन्छ, 13 वर्ष अघि किनेको लुगा भएर हुन्छ।
त्यही पनि लाइन लाएर दराजमा राखिरहेको छ, नयाँ छ।
के भन्लान् छिमेकीले पनि सधैँ त्यही लुगा लाउँछ त्यही लुगा लाउँछ भन्लान्। अब के गर्नु, अब आफ्नो कमाइ छैन भनौँ भने छिमेकीले हेप्ला भन भन्दा नि भन्दिनँ म त कसैले।
ए म त काममा पनि काम गर्नु पनि जान्न, लुगा पनि किन्दिनँ, त्यत्रो लुगा छ, केले काम गर्नु पऱ्यो, केले लुगा किन्नु पऱ्यो?
ल केलाई काम गर्नु पर्यो यस्ता तरुण उमेरमा, केलाई काम गर्नु पर्यो, कति खर्च जान्छ। भोलि पर्सि बच्चा बच्ची बिरामी हुन्छन्, बच्चा बच्चीको बिहे गर्नुपर्छ, के अरे राम्रो लाउनु पर्छ, बच्चा बच्ची राम्रो स्कुलमा पढाउनु पर्यो। अनि केलाई गर्नु पर्यो काम भनेर त दुई चार पैसा भएको त भोलि सिद्धिन्छ। अनि के खान्छौ, के पार्टीको रुखमुनि गरेर भयो नि?
ढेउको धान बेच्ने, मकै बेच्ने, गहुँ बेच्ने भइहाल्यो नि।
ढुकुटीमा धान मेरो यहाँ हात पाखुराले यहाँ भरिदिएको छ र छ नि, सधैँभरि त्यो रहन्छ भने कस्तो चाहिँ आँखा यसको त फुटाइदिनु पर्ने हो क्या हो।
अब सिजन आयो, धान रोप्ने बेला भयो, धान रोप्ने फेरि बेचिदिने, फेरि सिजन फेरि रोप्ने फेरि बेच्ने,
आकाशको फल कहिले फल्ला झर्ला र खाउला भनेर बसिस् भने बाबु तेरो हरिबिजोग हुन्छ। कस्तो सोच है तेरो।
खै अहिलेसम्म चलिरहेको छ त्यसै गरेर।
ल पहिला त सस्तो थियो, बजारमा ग्यास सस्तो थियो, चामल सस्तो थियो, 700 बोरामा 100 किलोको चामल आउँथ्यो, तेल पनि लिटरको 120 130मा आउँथ्यो। अहिले त 400 500 रुपियाँ लिटर रे। तोरीको तेल लिन गएको हिजो 600 रुपियाँ लिटर हो आमा भनेर भन्यो। अब पैसा अलिअलि लिएर गएको थिएँ, पैसा नपुग्ला जस्तो भएर 1 लिटर लिएर आएँ। अब के गर्नु, 3 लिटर ल्याउँछु भनेर गएको थिएँ।
त्यसले किन चाहियो र? त्यो बजारमा पाउँछ त है त्यो डाल्डा घिउ, त्यही ल्याउने सस्तो पनि पर्छ, खाने हुन्छ।
डाल्ला घिउ त तिमीहरू जस्ता बुद्धि नभएका लम्फुहरूले खाने हो क्या, तिमीहरूका बुढाबुढीले, तेरा सन्तानहरूले, तेरो स्वास्नी त म खान्न है डाल्ला घिउ सिउ।
जे कुरो
ए डाल्ला घिउ नखाँदा त यस्तो भएछ, यहाँ यता दुख्ने यता दुख्ने, यहाँ यी सास फेर्न राम्रोसँग सके होइन, खान्न म त।
महँगो छ भन्छ, अनि महँगो त भइहाल्छ नि, जे कुरा पनि महँगो हुन्छ त।
सुगर प्रेसर थाइरोइड भन्छ मलाई त, खान्न म त त्यस्तो। यहाँ ताजा राम्रो भनेर खाँदा त बिरामी भइरहेको छु, यी पेटी उकुस पुकुस भइरहेछ।
त्यो घिउ खायो भने सुगर प्रेसर सबै सन्चो हुन्छ।
तिमीहरू नै खाऊ घिउ, तेरो बुढाबुढी खाऊ हो, तेरो बुढी खान्छ होला त, तिमीहरू नै खाऊ, म त खान्न है। मलाई त अलिक तातो अलिकति थोरै भए पनि हुन्छ, तातो मिठो चट्ट चाहिन्छ मलाई त। अब के अहिलेका छोराबुहारीलाई बोली साध्य भए पो डाल्ला खायो हुन्छ भन्छन्, भकारीमा धान छ भन्छ, त्यो दुई चार मुरी मैले राखेको धान देखेँ त, अनि त्यहाँबाट त ए अनि त्यही खाउँला भनेर गयो भित्रपट्टि पस्यो। के भन्नु अहिलेका छोराछोरी त, त्यो चाहिँ अब भकारीको धान त उता मुसाले खाँदा, उता चराले खाँदा, उता मैले खाँदा, अनि त्यो कति दिन चाहिँ खाने होला त? हामी त बाँच्न त 100 वर्ष बाँच्छौँ कि 120 वर्ष बाँच्छौँ, के थाहा छ मान्छेलाई, थाहा छ कति दिन बाँच्छौँ, के हुन्छ, भोलि बिरामी हो यसलाई हस्पिटल जान पर्ला, 2-4 लाख रुपियाँ खर्च लाग्ला। होइन बुद्धि किन नआएको होला अहिलेका छोराबुहारीको त? त्यति भए पुगिहाल्छ नि त। सम्पत्ति पनि के यति भए पुग्छ भन्ने सम्पत्ति हुन्छ र भने के घर खाना पकाएको त पुग्छ कि पुग्दैन, फेरि पुगेन भने अरू पकाउनु पर्छ भनेर सोच्नुपर्छ। अझ सम्पत्ति भनेको कुरो त 2-4 लाख रुपियाँ, 2-4 10-20 लाख रुपियाँ भएको भोलि सिद्धिन्छ नि। कसैलाई पढाउनु पर्यो, कसैको बिहेदान गर्नु पर्यो, कसैलाई बिरामी खर्च गर्नु पर्यो, हरेक कुरा चाहिन्छ। के के चाहिन्छ घर व्यवहारमा चलाउने मान्छेलाई थाहा नै छ नि। एक थोकले पुग्छ, चामल भए एक बोरा चामल भए 2 महिना पुग्दैन आमा भन्छन् कि मान्छे के बोले हो, चामल मात्रै खाने हो र? दाल चाहियो, तरकारी चाहियो, अचार चाहियो, मासु चाहियो, घिउ चाहियो, कति कुरा चाहिन्छ, दुध चाहियो, चिया चाहियो, चियापत्ती चाहियो, चिनी चाहियो। हेत तेरी जिन्दगी भने त कस्तो बोर छ। मान्छेले किन नबुझे हो कि मलाई हेपेका हो कि मेरा छोराबुहारीले, त्यति भए पुग्छ, भकारीमा धान छ भन्छ।
ओहो छोरा हेर न, सिस्नु कतिको रहेछ, आँप पनि फलेछ, हल्ला बेत पनि फलेछ। आमा छोरा खाने हस् हुन्छ कि हुँदैन? हस् हस् भन्नु न, हस् भन्नु न। अनि के गर्ने त? गाई बुबु खाने हो? हँ? गाई बुबु खाने हो? खाने कि नखाने छोरोले? आमामा हेर न, गाईलाई तेरो मम्मीले गोबर पनि फालेकी छैन, घाँस पानी पनि हालेको छैन, केही गरेको छैन। कहाँ मुन्टीको होला हेर, गाई कराउँदैछ सानो बाछीलाई, कुरो पानी पनि दिएकी छैन क्या हो? गोबर पनि त्यसै छ, वस्तुको टाट्नुमा पनि त्यसै छ। हेर मुख मुख गरेर हेरेको कस्ती रहेछ, कहाँ मुन्टी होला के मुन्टिनु पनि कहाँ मुन्टी होला? गाउँ गाउँ हिँड्छ कि कहाँ जान्छ कि लहर लहर होइन के?
कहाँ मन तिर्नु नि, तिम्रो बुहारी त गई,
कहाँ गए?
पहिलो गई।
पहिला गए होइन? तैँले के भन्छ भनेको त्यसो पहिला चाहिँ भन्ने बित्तिकै जान के केटा पाइन्छ?
माइत गई के त रिसाएर मसँग
ए माइत गए, माइत गए भने पनि त मलाई पनि यसो भन्नुपर्ने हो। तिमीहरू अनि के झगडा गरेको थियौ?
थिएन। यस्तो भयो के, स्कुटी सर्भिस गर्न थियो आमा, पैसा थिएन।
अँ अँ
अनि पैसा कहाँ छ, यसो पैसा चाहिँ छ भने ल्याऊ, नत्र भने तिम्रो आमाले अस्ति लगेको त्यो 20,000 रुपियाँ फिर्ता कहिले गर्ने हो, यसो कुरा गरेर मागे पनि हुने, यहाँ अब व्यवहार चलाउन गाह्रो भयो भनेको।
अँ
अनि मेरो आमाले त्यति 20,000 खान हुन्न, 20,000 खाएर के भयो, मैले यत्रो दुःख गर्छु, मैले महिनामा 50,000 कमाउँछु,
अँ
मेरो आमाले 20,000 खाँदा के हुन्छ भनी। अनि मैले भने ठिक छ, सरसापतको रूपमा लग्नु काम चलाउनु त अलग कुरा हो, तर खानैको लागि त यहाँ मेरो आमाले पनि त गरे खान्।
अँ अँ त्यही त।
मेरो आमाले गाई किनिदिएर सबै कुरा गरिदिएर तैँले घाँस दाउरा गरेको भरमा 50 रुपियाँ टोटल्ली तैँले मात्रै कमाएको हो कि परिवारकै लागि कमाएको हो?
अँ
यो घर त अनि मेरो आमाले जोडेको, मेरो बाउले जोडेको घरलाई, सम्पत्तिलाई मेरो भन्न आउने।
हो नि, हो त। अँ
अनि मैले दुःख गरेको कहाँ गयो अरे? मैले तैँले दुःख गरेको त भात खाइस्, अब यी सम्पत्ति अब आमाको शेषपछि तेरै नै हो।
अँ हो त।
अब सबै यता कमाएको बढी भाग लगाएर उसको आमालाई नि दिने भन्छ क्या।
अँ ए त्यस्तो गरी त हुँदैन छोरो।
अनि अब त्यस्तो त मैले कसरी, अनि हो त्यही कुरा गरेको रिसेर गई।
त्यो जाने त जान्दे जान्दे, जेसी गरेर छोड्दे। अब यहाँ तैँले अब के उनको पनि कोही नभएदेखि त ल ठिकै छ, अलिअलि पुग्न पुग होइन होइन।
ए रेखदेख गरौँ, भात खान दिउँ, अब खानेपिने यताउति हेरिदिउँ भन्ने हो।
अँ त्यो यसो
अब उनीहरूले कमाएको भरि उनीहरूको सम्पत्ति हुने, अनि हामीले कमाएको ऊ चाहिँ आएर मेरो आमा पाल्न आएको भन्छ।
अँ अँ
अब उसको आमा पाल्न आएकी भए त उहीँ बसेर पाले भए हुन्थ्यो,
त्यही त नि, हाम्रो घरमा आएन, बिहे गरेर किन आउनु पर्यो भने हामीलाई चाहिँ कसले पाल्छ ल भन त छोरा।
किन आउनु पर्ने हो? त्यही कुरा गरेको रिसेर गई, जेसुकै गरोस् अब फर्केर आउली, आई भने कुरा गरौँला आमा, अब के गर्ने।
कस्तो खराब परिचय, कस्तो खराब परिचय पर्न पनि। हाम्रा चाहिँ छोरीहरू गयो भने चाहिँ अर्का घरमा अर्काको आमालाई पाल्ने टाल्नेदेखि सबै गर्छन्। हाम्रा घरमा चाहिँ
त्यही त, अब हाम्रो दिदीबहिनीले जम्मै पैसा ल्याएर यहाँ दिएछन् र हामीलाई
छैन छैन, लिनु पनि हुँदैन। चेलीबेटीको छोरा म मरेर गएँ भने पनि लिनु पनि नलिनु।
लिएको नि छैन नि, लिएको नि छैन, उनीहरूले ल्याएर दिएको नि छैनन्।
त्यही त, त्यो त अँ
दिइहाले 1500 दिए भने नि सरसापतको रूपमा दिन्छन्। अब उनीहरूले कमाएर मेरो आमालाई, मेरो बाउलाई, मेरो भाइलाई भनेर ल्याएर देखान् र
हो छैन छैन, त्यस्तो त त्यो एक मानेको छोरी काहीँ नभए कि एक मानेको छोरी परिचय पर्न पनि कस्ती रहेछ। यत्रो दुधे बालक छोडेर हिँडेर मरिछे, वस्तुको ठाउँ हेरे त्यस्तै छ, कस्तै खालको परिचय पर्न पनि त्यसलाई।
गाई करायो आमा, अब म गएर उताबाट अलिकति डाले घाँस काट्छु,
अब काट्नै पर्यो नि छोरा, अब मुन्टी हाली माइतीतिर मुन्टी हाली गइहाली, अब त्यसको आमासम्म जिम्मा लिएर चाहिँ
तपाईँ भित्र गएर भातसात पकाउनु त मलाई भोक लागिसक्यो।
होइन भात त पकाउला नि छोरा। अब त्यो गयो भने पनि हामी भोकै बस्ने कुरो भएन।
भएन अब के गर्ने।
हेर होइन, बच्चा छ, अब तेरो बच्चा छ, म छु, तँ छस्, अब त्यो गयो भनेर हामी के त्यसको उसमा कि मऱ्यो भनेर छाकै छोड्नु पर्यो? मरेकी पनि छैन।
तिम्रो आमालाई महिनै पछि 10-10 20-20 हजार दिँदा देखेन, मेरो आमालाई 20,000 एकचोटि दिएको यस्तो माग्ने भनेर पो भन्छ। अब के भन्ने, अब काम चलाउनु त जता पनि चलाउनै पर्यो। अब परे बेला त यसो माग्दाखेरि त दिनुपर्ने हो कि रे। अब
अब दिएको भए त हुन्थ्यो हुन त, अब त्यो 20,000 दिएको भए त हुन्थ्यो। अब कि दिएपछि माया मारेर दिनु पर्यो होइन। अब त्यो फेरि दिइसकेपछि कुकुरलाई हड्डी पैँचो दिए जस्तो फिर्ता त आउने होइन।
त्यही मैले फिर्ता माग्दा त यत्रो कुरा गरिनी, ऊ डिस्कस गरेर तनाव लिएर हिँडी। अब त्यसो भइसकेपछि अब म गाईतिर लाग्छु आमा, तपाईँ भात पकाउन लाग्नु
ल ल ल ल ल गाईतिर लाग। अब त्यसले गयो भने नि अब गाई त भोकै राख्नु भएर मार्नु भएन होइन लक्ष्मीलाई।
राख्नु भएन। ल
अब हामी पनि भोकै बस्ने कुरो गएर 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 घाँस काटेर लिएर आइज। अब अलि ठुल्ठुलो रुखमा चाहिँ नचढे छोरो अलि।
चढ्दैन उस्तै परे म पल्लो घरको त्यो लक्ष्मी दिदीलाई भनेर गाईलाई यसो घाँस सास गरिदिनु त दिदी आजलाई भन्छु, म मिलाइहाल्छु नि, तपाईँ भित्र खाना उ गर्नु।
ल ल ल ल जा जा जा, ल ल म खानासाना पकाउँछु। ल ल।
ल।
हरे कृष्ण, के गर्नु होला, कस्ती बुहारी परी पर्न पनि यो नाति हेर्नु कि वस्तुको स्याहारपात गर्नु कि। हुन त छोरो घाँस काट्न गएको छ, ल्याउन त ल्याउँछ होला, यसो पराल सरल पनि यता कतै किनेको भए पनि हुन्थ्यो हुन त। अब भात पनि पकाउनु पर्यो, यस्तो यो दुधे बालकलाई भात पनि खुवाउनु पर्यो। अब के गर्नु, भात पकाउनु जान्छु, अब के गर्नु, बुहारी नै यस्तो पर्यो, अलच्छिनै परेपछि के गर्नु, अलच्छिनै नै परेपछि गएँ पकाउनलाई।
सिमी पनि सबै यो झारले खाइसकेछ। बुहारीको उठो, बिहान खाना पकायो खायो, सिमी बेसार सबै झारले यस्तो फलेको छ है। फलेछ नि आमा सिमी भन्छन्। अब मैले यहाँ मजाले झारो फल्ने, गोड्ने, रोप्ने गऱ्यो भने फल्ने त हो नि। यिनीहरूको कमाइले बोली साथी छैन अहिलेका बुहारीलाई, न छोरालाई हुन्छ न बुहारीलाई हुन्छ। हेर सिमी फलेको रटरमै फले खाने फल्न त के गर्नु, यही बुढीको पौरख छन्जेल फल्ला सिमी पनि, नत्र के फल्ला र खै। अब छोरी बुहारीलाई
आमा पो रहेछन्, मैले त नचिनेको पछाडिबाट।
के चिन्थ्यौ त? अब बुढी मान्छेलाई चिन्छौ त अहिलेका छोराछोरीले?
त्यस्तो भन्छन् फेरि।
के छ हालखबर, के भएर आएको त?
भाउजू के अरे भाउजूले उखालिहाल्थिन् नि, किन उखाल्न पर्थ्यो र?
अरे भगवान्, यहाँ झारले डुबेर बेसार पनि गइसक्यो, सिमी पनि गइसक्यो, भाउजूको खाना पकाउँदै दिन जाने भयो।
हुँदैन, आऊ यहाँ यता छोडिदेऊ। झिजो कति गर्ने
अब के गर्नु हुँदैन भनेर अब यहीँ डुबेर गइसक्यो।
डुबोस्। अनि ए सल हालेर कानमा यत्र झुम्का लाएर अनि के को झारू उखाल्न आएको त, हातभरि चुरा लाएर औँठी लाएर
लाउन चाहिँ हुँदैन, मैले लाउन खान केही हुँदैन।
लाउन खान त हुन्छ, अब कस्तो बेलामा लाउने भन्ने हुन्छ नि, जतिखेर पनि जे पनि लाएर हिँड्ने भने।
ल
उहाँ ज्वाइँ रिसेर कस्तो गरे खै त 20,000 फिर्ता गर्ने होइन
ए भगवान्, 20,000 अब भाइ कमाउनु जाँदैन, मैले कहाँबाट ल्याएर दाइ साथी भाइ भन्ने जो छोराहरू कमाउनु गए पो, छोराबारी कमाउनु गए पो यसो ऋण पनि तिर्न सकिन्थ्यो 20,000।
दाइ दाइ
अब कहाँबाट ल्याएर तिर्नु मैले?
त्यस्तो भन्छन् के फेरि।
भए तिर्ने होइन भने।
अब उहाँ ज्वाइँ रिसेर उहाँ तेरो आमालाई त्यसै दिन सक्छु र म यहाँ मागेर ल्याइहाल, तेरो आमा पाल्न थियो भने किन मसँग बिहे गरेर आइस्, तेरै माइत बसेर पाल्न पर्छ भन्दा धुन्द गरेछन्,
हो ज्वाइँ पनि कस्तो कन्जुसी परेछ है मेरो त। अरूका ज्वाइँले उहाँ के खानुहुन्छ मम्मी, के लाउनुहुन्छ मम्मी भनेर यत्रो यत्रो थर्के तिलारीसम्म ज्वाइँले लगाइदिन्छन्।
ल्याएर लगाइदिन्छन्।
अब हाम्रो त
तिमी अभागी, यो थुतु नै कालो भाग्य कालो के तिम्रो त,
हो, मेरो खप्परै कालो हो कि के हो कि अनुहार कालो, बुद्धि पनि कालो, भाग्य पनि कालै हो कि के हो।
कालो भाग्य नि कालो। नत्र त अरूका ज्वाइँले उहाँ कस्तो कस्तो ल्याएर दिन्छन्, तिम्रो त्यही 20,000 आमालाई दिए माग्दैन भनेको रिसेर जा निस्केर पो भन्छ मलाई त।
अनि मैले यत्रो छोरी त्यसलाई चाहिँ मैले के यत्रो पढाइ लेखाएँ बढाएँ हुर्काएँ बढाएँ पढाएँ गरेर पठाएँ, त्यसै यति भएर पठाएको र मैले छोरी त्यो ज्वाइँलाई।
कुन्नी अब म घर जान्न, तिनीहरू यहाँ लिन आउँछन्, तिनीहरूलाई कामको खाँचाले लिन आउँछन् के मेरो खाँचाले भन्दा नि। अनि त्यसपछि कडा कुरा गर है आमा।
ए कुरा त म गरिहाल्छु नि त्यसलाई। अब
यहाँ यी हाम्रो भाउजूलाई केही गर्न पर्दैन, पकायो खायो सुतो दिन जान्छ। मैले उहाँ त्यत्र चार चारवटा गाई पालेछु, त्यो पनि बच्चासँग। फेरि घर सासूले म भसी भान्सामा हेर्ने होइन, सबै काम मैले धान्दैछु।
तिनीहरूलाई मेरो खाँचो त पर्छ, आउँछन् त्यो बेलामा मजाले कराएर पठाए आमा। महिनाको 50,000 मेरी छोरीले कमाउँछ अरे, 50,000मा 25,000 मलाई दिएर 25,000 त्यहाँ घर राख्ने गर, मैले दुःख गरेर हुर्काएको छोरी हो भन है।
भनिहाल्छु नि, यत्रो जन्माउन हुर्काउन पढाउन कति लागेको छ मेरो। त्यो ज्वाइँ भन्ने के त्यसको आँखा चाहिँ छैन अरे। त 20,000 रुपियाँ पैसा पनि मसँग लिएर तेरो माइत गएर भन्नुपर्छ।
खै तेरो आमाले के जिम्मेवारी लिएछ र? बिहे गरेर जन्मायो, हुर्कायो, बिहे गरेर मलाई दियो, अब सबै जिम्मा मेरो रे। यस्ता हात पाखुरा लगाइदिएर जिम्मा दिएपछि के चाहियो र?
यत्रो कमानी बनाएको छोरी के उसको बाउको घर गएर पढ्यो अरे तैँले?
के थाहा के हो?
अचम्म
आऊ बस, बुहारीलाई काम लाउने गर के आमा, तिमी आफै नधस्ताऊ।
के लाउनु भने 9 बजे उठ्छे, अब खाना पकाउँदा ओर्दा 1 बज्ने भयो, खाजा पकाउँदा 4 बज्ने भयो,
अहिलेसम्म केही गाई बस्तु छैन, केही छैन, अझै नि खानै पाके छैन।
कहाँ पाक्नु नि? अब 2 घन्टापछि पाक्ला।
हे आमा, त्यो दाइले चाहिँ के गर्छ के पूजा गर्न ल्याएको रे बुढीलाई?
ए भोकले काउकाउ भइसक्यो। के थाहा, बोली साध्यै भए पो बोल्न हुँदैन।
ल आऊ, म त जान्न है आमा अब तँ घर।
मेरो बुवाले कमाएको छ, तँलाई के मतलब भन्छ बुहारी। के गर्नु मैले बा नानी?
औ यस्तै छ,
छोरी आउनु त आइथिएस्, अब के गर्नु, अब
म नि भात खाइन।
पकाउली नि त यहाँ बुहारीले ऊ देली नि त खाना पाक्दैछ, खाउँला नि त सबैजना बाँडेर।
आऊ आऊ
दिक्क भएँ म त, के गर्नु, न छोरीको सुख न आफ्नो सुख भने जस्तो छ। अब भन भने भने जस्तो हो नि। भात पाकेको कि पाकेन सोध्न त ऊ बुहारीलाई, के बोली साध्यै छैन म त।
ए भाउजू, भात पाको कि पाकेन? बुढाबुढी गुनगुन गरेछन् भित्र गरून्।
अब आई भनेर भुत्तुकै भएको होला नि त्यही त।
खै के हो
छोरी माइत आइपुग्योस् कि छोरी भन्ने भने होला, अब के भन्नु, अब बोली साध्यै छैन
यो छोरीको नि काहीँ घर हुन्न भन्थे, यस्तै भएर होला होइन?
हो भने अब बिहे गरेर दिए ज्वाइँको हो नि सबै, सासु ससुराको ज्वाइँको हो नि, घर सम्पत्ति जग्गा सबै
आमालाई 20,000 दिने, महिनाको 50,000 त गाईको दुधबाट मात्रै कमाउँछु, धान सान किन्न पर्दैन। तिनी काम सबै छोडेर त 50,000 महिनाको कमाउँछु र पनि आमालाई 20,000 एक महिना दिँदाखेरि उठी बासुमा। अब माइत आयो दाइ भाउजू भित्र गुनगुन फेरि।
भएको जति उनीहरूकै सन्तानलाई पोख्नु पर्ने कि, उनीहरूकै परिवारलाई, उनीहरूकै छोरछोरीलाई, उनीहरूकै
आफ्नोमा आएका कस्ता आउने हो र आफू गएको कस्तोमा परिने हो, भाग्य नि के हो यस्तो कुन्नी।
हो भने यो कालो मान्छेको कालै भाग्य रहेछ क्या है। खै दिक्क भयो,
तिमी काली भएर जम्मै कालै भयो।
खै त्यही रहेछ कि।
बाले कस्ता दिनमा बिहा गरेछन् कुन्नी, तिमीसँग अलि गोरी अलि राम्री आमा।
अब छोरी त सेती छ त, यति राम्री, अनि बाउको त हो, बाउ त हिरो नि तिम्रो,
अब बाउको त गयो नि म त, छोरो तिमीको त गर, बुद्धि नि कालो रूपै कालो भयो छोरोको पनि,
छोरो चाहिँ म जस्तै कालो छ, छोरी चाहिँ बाउको त
बुद्धि नि फेरि तिम्रो जस्तै भयो छोरोको।
होइन। बाउको अनुहारको छोरी त भाग्यमानी हुन्छ भन्थे, तिमी त भाग्यमानी हुनुपर्ने छोरी के भयो?
के भयो के भयो, आज सेतो लुगा लाएको छु बुढा, तिमीले घाँस सास काटेर मलाई कति सधैँ म गोबर सोत्तर गरेर बस्ने यताउति भनेको, टाई र कोट ल्याइदे अनि म सोर्छु गोबर पो भन्छ।
होइन, हामीलाई त भगवान्ले पनि आमा छोरीलाई नै उस्तै भाग्य लेख्थ्यो हो कि के हो?
छाला गोरो भाग्य कालो मेरो, तिम्रो छाला नि कालो भाग्य नि कालो,
भाग्य निकालो यो खप्परै बिग्रियो होइन त।
त्यही बिग्रेको।
भगवान्ले लेख्ने बेला बिर्सिया हो कि के हो, सोचेर लेख्थे भए हुन्थ्यो। दिक्क भएँ है म त, कस्तो दिनमा लेख्थेँ होला, अलि सोचेर लेख्नु पर्ने नि।
अब फेरि नन्दाइसक्नुभयो। किच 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 किच।
आओस् के आओस् हुन्डे, अब बरु खाना पाकेछ भने एक गाँस खाना खुवाउँला।
आइन त खानाको कुरा होइन, आइन त माइतीमा आएर त राम्रो कुरा गर्नु नि, त्यही कुरा काट्ने मात्र जाने छिन्।
ल नरिसी नरिसी धेर।
तरकारी पनि जम्मै किनेर खान पर्छ, ठप्पिन आइहालिन्। अलि दिन एक दुई दिन बसे त हुन्थ्यो नि, हप्ता दिन बसेर जान्छन्।
ए बाबा बसोस् न खाओस् त के गर्ने र, अब नाइजा नाइजा भन्नु मिल्दैन। अब आएको माइतीमा आएकोमा
आमा नि उस्तै, मैले गरेको कहिले देख्दैनन् जम्मै। अब यी कुहिएको यो कटरले थिइन्, अब बिस्तारै बनाइरहेको थिएँ, त्यसमा नि कराउँछिन् कि कति ढिलो गरेको। त्यो कुहिएको कटर किनेर ल्याएपछि त कमसेकम राम्रो लिन पर्ने नि, पैसा बचाउनलाई। त्यो सडे गलेको ल्याउँछिन् जस्तो भयो नि खाने हो गर्छिन्।
ल
छिटो छिटो गर्ने कति ढिलो काम गरेको गराउँछिन्।
यसो मिठो भएर भइहाल्यो नि, त्यही कुहिएको फालिदिने नकुहेको बनाउने हो। आमाले पनि भन्थ्यो मलाई काम पनि जाने होइन गर्ने होइन, घरमा बस्ने खाने भनेर गाली गर्छ मलाई।
गरिहाल्छन् नि, जम्मै आमाको कमाइमा खाएपछि त कमाउन जानिन, त्यही जम्मै आमाले मात्र किनेर ल्याउँछिन्। अनि यो कहाँसम्म राम्रो किनेर ल्याउने, कुहिए सुइएको लिएपछि जाला नि छोरा भनेर होला नि त। अब मलाई भन्छन् जा काम गर्न, म कहाँ जाने काम गर्न त?
हे पनि त्यो आमाले ल्याएर पो खानु पाएको त, आमाले ल्याएर के खाने त?
त्यही त कमाउन जाने, त्यहीले कमाउन नि जाँदैनौ।
कमा यस बेला भइसक्यो
अनि यस्तो उमेर गइसक्यो, मलाई भर्खरको कहाँबाट पाइहाल्यो र टप्प टिपेर उठाए जस्तै लिइहाल्यो। अहिले कमाउन जानु छैन अहिले।
यस बेला भइसक्यो, एउटा भात तरकारी बेलामा पकाउन जान्दैन सक्दैन, अनि काम गएन कमाएर ल्याउँदैन भन्छ।
तिम्रो उमेरको छैन नि त, म त आफ्नो उमेरको मेसोले गर्ने, बिस्तारै भयो नि गर्ने हो। खाना पाएकै छौ टाइममा?
उसो भए काम पनि बिस्तारै गरौँला नि त। अब के भएर घरबाट छिटो खाना हुनु परेन?
काममा गएपछि त टाइममा बनाइहाल्छु नि, काममा जाँदैनौ केही काम कहिले। आमा नि उस्तै, गाउँ डुल्ने कुरा काट्ने, बुहारीको कुरा काट्ने, बुढो नि उस्तै।
आमा कराएको ठिकै हो नि, बहिनी आएर कराएको ठिकै हो नि।
त्यो काम गर्न गएपछि त म बेलामा बनाइहाल्छु नि, काम छैन घरमा, त्यहीले म त बिस्तारै स्वादले बनाउँछु आफ्नो।
बेलुकासम्म ल्याएर पकाइ भइहाल्छ नि त। अब 12-1 बजी लायो, अब कतिखेर आयो?
अब एकैचोटि साँझको खाना खाने, अब 12 बजिसक्यो, अब 3-4 बजीतिर खाम्ला, अनि 6-7 बजीतिर अब त्यतिखेर नि पेट भरेकै हुन्छ, पकाउँदैन, सुत्ने बरु एक टाइम खाने। अब
यही घाँस खाना पर्खेर बस्यो भने दिन मात्रै जान्छ। एक्लै भन एक्लै खा।
खान्छु त एक्लै भयो नि बरु खाम्ला।
अब बहिनी आउँछ कराउँछ देखि सुहाउँदैन, आमा दुई बजना कराउँछ देखि सुहाउँदैन।
सबै त त्यस्तै छौ, खानदानै त्यही खालको छौ त।
खानदान चाहिँ नछु है, खानदान भन्ने थाहा भएको छ त, किन खानदान खानदान भन्ने? यो भात तरकारी पकाउनलाई वचन सरी पकाउँछ।
यही भात तरकारी नि पकाइदिएछु र खाना पाछौ, यही पकाइदिन्न भने यही नि खाना पाउँदैनौ। आमा नि उस्तै अल्छी नि, बुढो नि अल्छी।
आफू नहुँदाखेरि हामीले आफैले पकाएर खाएको पहिला।
पकाउ न त अनि, बुहारीले ढिलो पकाउँछ कराउँछ, त्यहीले आफै पकाउने बरु, म काम गर्न जान्छु बरु।
आधी घन्टामा भात तरकारी, आधा घन्टा भात तरकारी खाएर मान्छे काममा गएर पनि फर्किन्छ, उस्तै ताल पऱ्यो भने।
त्यहीले जान्छौ, त्यहीले काममा जान्छौ।
तिमी आएर पो यहाँ ढिलो भएको त जे गर्छ होला भन।
उसको बहिनी नि उस्तै माइतमा आएको आइ कति आउन मन लाग्यो माइत पनि। त्यही नि माइतमा आएर चुप लाएर बसे त हुन्थ्यो नि, राम्रै कुरा गरे हुन्थ्यो नि।
आएर चाहिँ के भयो, के बिग्रियो?
त्यहीले सुनिरहेको थियो, बाहिरै हुनुहुन्छ कि हो, कुरा काट्दै हुनुहुन्छ आमासँग।
काटोस् न, तिम्रो ढङ्ग व्यवहार हुनु परेन।
जम्मै मेरै उ गर्ने, म त कोहीको नि राम्रो छैन, कोहीको अनुहारमा नि सधैँ मलाई जो नराम्रो ठान्छौ तिमीहरूले, त्यहीले मलाई नि अब नराम्रै गर्न मन लाग्छ। कोहीले जति राम्रो गरे नि कोहीले गुण मान्दैनौ।
छोरी मान्छे भएपछि अलिक छिटो, छोरी मान्छे भए छिटो काम गर्नु पऱ्यो नि त।
छोरा मान्छे नि काम गर्न जान पर्यो नि, बाहिर काम गरेर पैसा लिन पर्यो नि।
न दाउरा भात के अरे दाउरा न भात तरकारी पकाउनु पर्थ्यो त ग्यास बाल्नुलाई के को दुःख?
कति टाइम लागेछ र? बल्ल त 1 घन्टा भयो पकाउन लाग्यो। तिमीलाई अब बसी बसी खानेलाई त टाइम लागिहाल्छ नि, आतुरी हुन्छ कति कतिखेर पाक्छ भनेर, पकाउनेलाई पो थाहा हुन्छ।
एक घन्टामा त मान्छे कहाँसम्म कहाँ पुगेर के न के दाउरा भयो भने घाँस भए पनि लिएर आउँछ एक घन्टाभित्रमा त।
एउटै हातले के के पकाउने? त्यहीले लिएछौ घाँस।
त्यही पनि भात खाएर गएर
धेरै कुरा नगर के हो, अल्छी मान्छेले घाँस दाउरा लिने काम नगर, कहिले जिन्दगीमा लिँदैनौ। अरूको कुरामा दाँच्ने होइन क्या, आफै गर्ने बरु।
आफू लिन जान, म लिन जानुपर्छ।
अनि आफै खाना पकाउने, आफै दाउरा लिन जाने, आफै भाँडा माझ्ने, लुगा नि धोइदिनु छ दुइटैको। अझ केही काम गर्दैन, जम्मै केही काम गर्दैन।
कस्तो अब मेरै सम्पत्ति खान आएको नगर्न,
ए सम्पत्ति किन ल्याएको थियो?
घर जग्गा खेतबारी खान आएको त हो नि, गर्न।
नल्याउन पनि नि। रोक, अब निस्केर जान्छु। अनि तिम्रो धन सम्पत्तिले मलाई लोभ नि छैन त्यस्ता धन सम्पत्ति।
मेरो बहिनीले खाने होइन, मेरो बहिनीले सम्पत्ति पाउने होइन, पाउने म हो नि।
डाँडा त्यस्ता माथि माथि डाँडामा खेत छ, अझ माथि जान पर्छ। मेरो त तराईमा घर छ, त्यस्तो राम्रो सम्म हुन्छ। यहाँ त पानी नि टिक्दैन, धान रोप्न नि त्यस्तो सुक्खामा रोप्न पर्छ, खुर्सानी रोपे जस्तै। यस्तो पहाडमा बिहे गरेर नि दुःखै पाएको छु आफू।
हाम्रो त बाउ बाजा पुर्खोदेखि भएको सम्पत्ति जग्गा हो, खेतबारी।
अनि धन सम्पत्तिको कुरा किन गर्छौ त?
हाम्रो त ढुङ्गामाथि रोप्दाखेरि पनि धान फल्छ, त्यो तराईको जस्तो होइन।
फल्छ त्यसले।
ढुङ्गामाथि खेत फट्ट त्यो धानको बिउ फाले पनि फल्ने हो, मकै दाना फाले पनि फल्ने हो ढुङ्गामाथि।
धेरै नकरौ, त्यहाँ उता नन्दा आउनुहोस्, अरू भित्र बोलाउनु।
बोलाउँछ यो कुरा सबै सुनाउँछु म त, भनिदिन्छु म त। भात र ढिलो पकाउँछ अनि कतिखेर काममा जाने के गर्ने भनेर भन्छु म त।
अल्छी मान्छेले काममा जान मन लाग्दैन, यही भातको बहानाले ढिलो पकाउँछ भनेर काममा नजाने रे।
के गर्नु, तेरो आमा अब निस्केर माइत गइहाली, भगार सोर्नु पर्ने, तँलाई पनि हेर्नु पर्ने। अब त ठुलो भइदियो भए तैँले सोर्थिस् होला। अब के गर्नु, त बज्या पनि त्यस्तै त हो नि, के सोर्थिस्, ठुलो भएपछि सबै त्यस्तै हुन्। हुन त न छोराले भने मान्छ न बुहारी गोतिलो परी।
ए आमै, आमा
होइ होइ के भयो, चिया खानु पर्यो?
चाय खानु पर्यो के? चाय।
अब म चाहिँ कता गर्ने, नाति हेर्नु कि भगाएर सोर्नु कि तँलाई चिया पकाएर दिनु कि कतातिर चाहिँ हेर्नु, चारैतिर। ऊ देखिस् तेरो छोरा आइसक्यो हिलोमा गोबरमा,
म त बेलुका भात नखाएको, साह्रै थर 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 गराछ, भोक लाग्यो।
पकाएर राखेको थियो त नि, तैँले खानु पर्दैन त।
त्यस्तै त्यस्तै भयो, बेलुका निद्रा लागेर झ्याप्पै सुतिहालेँ।
के रक्सी खाएर आथिस र निन्द्रा लाग्नु नि,
खाएको थिएन कि रक्सी त,
के थाहा स्वास्नी चाहिँ बतासे जस्तो छ। अब आमा चाहिँलाई पैसा उ गरेन भनेर निस्केर गएको थिएँ, त्यसैको पिरले खाइस् होला नि। अब के गर्नु?
बियर चाहिँ खाएको एउटा, रक्सी चाहिँ होइन।
अनि तँलाई बियर खाएपछि त पुग्ने रहेछ नि, त्यो बियर खाने पैसाले चामल आउँथ्यो, यो नातिले खान्थ्यो, त्यो नातिले यसो स्याले स्याले दुधहरू ल्याइदियो भए त्यसले खान्थ्यो। तँलाई चाहिँ एकैचोटि 400-500 को त्यो के हो, त्यो बियर हो कि रक्सी जाति के खानुपर्ने?
आऊ के गर्ने त अब,
पका पका तैँले पका, म यो भगार सर सोर्छु, यो बच्चा पनि हेर, तेरो छोरो पनि हेर, म अनि घाँस काट्न जान्छु, पकाएर खा, म सक्दिनँ। के स्वास्नी लिएर आइज गएर, उसैले बनाउँछ असैले उ गर्छ, म सक्दिनँ। कतिजनाको चाहिँ पिर बोक्ने हो, कतिजनाको तनाव बोक्ने हो। तिमीहरूको बुहारी हेरे त्यस्तै छ, छोरो हेर न, छोरो फेरि छोरो हेरे त्यस्तै छ, नुन खाएर झोक्रेको कुखुरा जस्तो छ। नाति एउटा, यही नातिको मुख हेरेर उ गरेको छु, के गर्ने, माया नगरौँ भने
चिया बनाऊ कि यो पछि गरौँला,
अब नबनाइदिउँ भने नहुने, अब बनाइदिनै पर्यो नि।
हुन्न?
अब जाँगर छैन, जाँगर न साँगर आँगर भन्छन्, त्यस्तै अब नबनाइदिएर के गर्नु? म चिया पकाएर खानिदिन्छु अनि गएर बुहारी लिएर आउने, यस्तो पाराले हुँदैन, म सक्दिनँ। नाति हेर्नु कि घाँस काट्नु कि बस्तु भाउ हेर्नु कि तँ खालि त्यो बिहान
ल ल चिया बनाउँदै गर, म गएँ नि त त्यसो भए।
लिएर आइज, फकाएर गर। अब त्यो 20,000 पनि छोडिदियो, अब के गर्नु? त्यस्तै परेपछि अब भाग्यमा जसो जसो छ त्यस्तै बिहोर्नु पर्यो, भोग्नु पर्यो।
20,000 सहित तिम्रो बुहारी पनि ल्याउँछु ल, रिसै उठ्यो मलाई।
ल लिएर आइज, लिएर आइज, छोडिदियो, अब दिए दिन्छ, नदिए दिँदैन। अब आफ्नै सासु हो क्यारे, त्यो त्यति पैसाले गर्दा यहाँ नातिको पनि बिजोग भयो, यो मेरो पनि बिजोग, तेरो पनि बिजोग, सबैको बिजोगै भयो। नभए पनि नहुने, भए पनि नहुने भने जस्तो।
ल
अब त्यो एउटा नहुँदा पनि ल ल पकाएर राखौँ ल, म बुवालाई पनि पकाएर राख्छु, त पनि अलि छिटो आऊ नि फेरि, उतै गएर उतै खाने भनेर अलमरे नबस, यता भात बासी हुन्छ फेरि।
भात पकाएर राख है आमै।
अब के गर्नु, पकाइदिनै पर्यो। अब यो नातिको लागि भने ल्याउनै पर्यो। यस्तो तामाको मुना जस्तो नाति छ, आऊ छोरा भित्र जाउँ, माम पकाउनु पर्यो। अब भएन नि, अब एकछिनको बाबुआमाको रिसले गर्दाखेरि यसको बिजोग त गर्नु भएन नि। बिजोग त के यसको मात्रै, सबैको बिजोग भएको छ नि, बस्तु भएको बिजोग त्यतिकै भएको छ। मुख चुच्चो भए नि जे जस्तो भए पनि अब यसो एक सरो एक हात काम त गरिदिन्थ्यो नि गर्न त। उसले एक हात काम यसो घाँस पानी मात्रै वस्तुलाई गरिदियो भने, बच्चालाई मात्रै खानिदिने ओनी मात्रै गरिदियो भने पनि अब मलाई अलिक सजिलो हुन्छ। हिँड है छोरा जाउँ भित्र। अब तेरो बाउले आमा लिएर आउने रे, अनि त्यहाँबाट आमाले खानिदिन्छे। अब के गर्नु?
यस्तो गरेर बसेर पुग्दैन। हेर कति दुःख गर्दा ऊ त्यत्रा गाई पाल्दा, ज्वाइँले कमाउँदा, दुनियाँ गर्दा त कस्तो छ उहाँको अवस्था। यहाँ तिमीहरू बस्ने खाने मिठो मिठो खाना खोज्ने, यी यसरी अचार नभई भात नखाने, यस्तो गरेर त
आज बल्ल बनाउन लागेको, कहाँबाट दिनदिनै खाने र।
काँक्रा यी यस्तो 80-90 रुपियाँ किलो काँक्रा किनेर लिएर आउने, खाना यस्तो पर्ने।
बुढा जान्नन् के र कमाउन, के गर्नु?
बेलाबाट भात तरकारी पकाउनु पऱ्यो नि।
बेलामा काम धाम छैन अनि बिस्तारै पकाउँछु, काममा गयो भने त छिटो पकाइहाल्छु नि।
काममा जाऊ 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 भनेर भन्छ, मुखमा बजाउँछ। बेलामा केही गरिदिने होइन, अनि भोकै जाने।
अब भातै नपाकेको कारणले काममा नगएको होस् त दाइ त फेरि।
अनि म काम चाहिँ भोकैमा जाने।
कि एक दुई दिन जान मर्दैनस् त, एक दुई दिन भोकै बसेर बाहिर होटेलमा खाए नि हुन्छ। एक दुई दिन त भोकै जाँदा पनि अब भाउजूले पकाएनन् भने पो कुरा भयो त नि।
ए
तँ नि जा, तेरो नि बाहना के काम गर्न भन्दा तँलाई बाहना गर्न ठिक लाग्ने के?
होटेलमा अब बाउ छैन, आमा छैन, हजुरबा छैन, हजुरआमा छैन, सिट्यो कसले दिन्छ?
त्यही काम गरेर कमाउने हो नि त। त काम गर्न भन्दा तैँले बाहना गर्न ठिक मान्छस् कि? मलाई तेरो बानी पनि थाहा नभएको होइन।
कमाएको पैसा चाहिँ त्यो होटेलमा सिद्धाउने, घरमा चाहिँ के ल्याउने, रिट्टै आउने।
ए 1000 रुपियाँ दिनको कमाएर 150 200 को खालास 800 त बच्छ त। यसै घरै बसेर थेचारिन भन्दाखेरि त गरे हुन्न, दुनियाँले गरेकै छ नि त।
कति म
अनि यता सुन बुढा, मलाई त्यहाँ माइत 20,000 पठाइदिन छ, आमासँग मागेर भयो नि मलाई 20,000 दियो।
अब आमासँग के गरेर हुन्छ र? तिमीले कमाएर तिम्रो बुढाले कमाएको भए पो दिने हो। आमा बुढी आमाले के अब विदेश पठाइदियो आमालाई, त्यही आमाको कमाइ खाने भयो। आफूले
मसँग कहाँ छ र, आमासँग छ नि त,
गाई बस्तु पाल्न पर्यो, यसो केही गर्न पर्यो, घरै बसेर बाख्रा पाठा कुखुरा चल्ला हाल्न पर्यो, अनि पो दुई चार पैसा हुन्छ र माइत नि हेर्ने घर नि हेर्ने हो त।
भएकै भयो भने धेर नकराउ के।
त नामर्द भएर नि हो कि यस्तो भएको? दे अब कहाँबाट दिन्छ ससुरालीमा 20,000? अब आमासँग मागी मागी दिन शर्म लाउँदैन तिमीहरूलाई? आफ्नो कमाइ आऊ न। के आमा चाहिँ कहाँ गएर कमाखान्? के ज्यामी काम गर्न जाने आमा? अब
मलाई दिने होइन, मबाट पैसा भए पो दिने, जसले चाहिन्छ उसले पनि दिन्छ।
त्यसले कमाउन जाने। अब मलाई यहाँ पैसा मम्मीले नि त्यहाँ घर अलिअलि चाहिएछ पठाइदिए भन्नुहुन्छ, त्यसले मलाई जहाँबाट भयो नि खोजेर
कमाउन जा जा भन्छ, यस बेला भइसक्यो खाना केही छैन,
खाना त पाकिसकेछ नि अघि नै।
यसलाई नि खालि खानाको काम गर्न भन्दा बाहना गर्न ठिक मान्ने के यसले? के गर्ने यस्तो चालाले के गर्ने रहेछ?
अल्छी आमा छोरा उस्तै छन्, आमा नि उस्तै छिन्।
तिमी फेरि तपाईँ फेरि जात्रै जाँगर भएको मान्छेले एउटा गाई बस्तु पाले नि हुन्थ्यो के रे?
म त भन्छु जो आमा र बुढोलाई गाई किनिदिनु 5-5वटा, अब एउटा नि किनिदिन्नन्, फेरि 5वटा पढेको कुरा एउटा नि किनिदिन्नन्, अनि कसरी पाल्ने त? मसँग पैसा छैन किन्नलाई, सित्तैमा आउँदैन गाई पनि।
त्यो सानो बाछी ल्याएर पालेको भए पनि त अहिलेसम्म त हुर्केर ब्याउने भइसक्थ्यो त।
सानो बाछी नि छैन किन्ने पैसा,
त्यो त त्यसै पनि दिन्छन्। अदिया ल्याऊ म भोलि।
दिँदैनन्। बाछो बरु दिन्छन्, बाछी त दिँदैनन्। आजकलको जमानामा नि कसले दिन्छ?
ए अदिया भन्ने हुन्छ के? त्यो ल्याएर पालेर भोलि त्यसले बाछा बाछी पासी चाहिँ उनीहरूलाई दिने हुर्काएर भन्ने अदिया भन्ने।
मलाई त ठुलै चाहिन्छ, त्यो यत्रैदेखि पाल्यो पाल्यो कहिले दुध दिन्छ र कहिले पैसा आउला, बरु एकैचोटि ठुलो किनेपछि त पैसा लट्टै आउँछ नि त।
धेर भाषण नगर।
तिमीहरू पनि कराई भन्दा कराई ठुलो के?
र
एउटालाई काम गर्न जान भातै पाक्दैन, एउटालाई फेरि अब ठुलै चाहियो।
गाई हाल्नु खोजेको घाँस काट्नु जाँदाखेरि जुकालाई टोक्छ, म सक्दिनँ, जुकादेखि डराउँछु भनेर भने कहाँबाट गाई हाल्ने?
पालेपछि त हुन्छ नि त, जसरी पनि गर्न परिहाल्छ। अनि नन्द, तपाईँको घरमा त्यत्रो गाई छ, बरु एउटा दिनु न मलाई, बरु मैले पाल्छु।
जम्मै मेरै घर र अब कस्तो कुरा गर्ने हो? बाछी तिमीलाई सानो
अब कुरा तिमीले निकाल्यो होइन, अडिया पालेपछि त हुन्छ भनेको होइन।
अब अरू कसको माग्न जाने, तपाईँकै घर छ, बरु तपाईँले भयो भने दिनु, पछि बरु तिरौँला अलिअलि गर्दै।
आमालाई ल्याएर 20,000 ऋण दिएको त उहाँ घर झगडा परेर आएर यसरी माइत बस्न परेको त्यति सानो छोरो छोडेर अब गाई ल्याएर दिने हो भने त उहाँ मलाई झुन्डाएर मार्छ।
ल ल गाई दियो भइगयो।
तपाईँले चाहिँ आमालाई पैसा दिन हुने, मैले चाहिँ आमालाई पैसा पठाउन नहुने। अनि
मैले त आफूले कमाएर दिएछु कि तिमीले कति कमाछौ र कमाएको देऊ न।
तिमीले कमायो कि तिम्रो अब बुढाले कमाएर दिए?
बुढाले कमाएर दिने भए तिम्रा पनि छन् बुढा, ल्याउ भन।
बुढाले नदिएको भए तिम्रै पैसाले यहाँ दिएको भए त किन निकाल्थ्यो र घरबाट?
अब माग्छन् त यहाँको कमाइ तैँले यहीँ राख्नुपर्छ भन्छन्। अब तिम्रो नि बुढो छँदैछ, तिम्रो बुढोलाई पनि जा कमाउन भन कि ले ऋण भन, देऊ ल र।
आफूलाई
तिम्रो बुढोको कमाइ हामीले नदेऊ भने छैन,
बुढो नि उस्तै छ क्या फेरि गोज्याङले पहिलो।
दुई पैसा कमाउँ भन्ने छैन।
अब पैसा कमाउने आइडिया सजिलो छ क्या। अब बाटोमा हिँडेर काले कुकुर समाउने, बेच्ने, अनि ल्याएर अनि ऋण तिर्ने।
त्यसै गर अब त जाँगर नहुने बुद्धि नहुनेले गर्ने त्यही हो। कतिखेर भात खाना दिने हो नि त आफ्ना घर भएको भए। यहाँ भात खाएर उहाँ मेला जाने बेला भइसक्यो यिनीहरूको सुमसुम कहिले हो कहिले हो। आमाले त ठिक्कै भन्ने रहेछ र आमा नि कहाँ गइन् त खै?
तनावै तनाव छ यो आइमै भन्ने पनि नभई पनि नहुने, भएर पनि नहुने भन्थे, हो रहेछ।
ओहो नमस्ते ज्वाइँ साहब।
ओहो नमस्कार सासु आमा, कताबाट आउनुभयो हजुर?
अब यसो घुम्दै फिर्दै हिँड्यो नि, अब के गर्नु,
म पनि हजुरलाई नै भेट्न हजुरकै घरतिर पाल्न थालेको।
आउनु लाग्नु भएको हो हाम्रै घरतिर?
हजुर हजुर।
ल हिँडिबस्यो नि त हजुर।
अब यसो मिलाएर छोरीलाई चाहिँ पठाइदिनु पर्यो सासु आमा। त्यत्तिकै रिसेर झोकेर हिँडिहालिन् अस्ति।
हजुर अब हजुरहरूको झगडा परेछ क्यारे घरमा।
अँ
अब छोरीलाई एउटा गाई पलाउँछु मेरै घरमा मजाले।
हजुर।
मेरो त्यत्रो डिग्री पढाएको छोरीले तपाईँले वास्ता गर्नुहुँदो रहेछ।
अँ
मैले त्यत्रो जन्माई हुर्काई बढाई पढाई गरेर यत्री बनाएर महिनामा लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाउने छोरी चाहिँ हजुरलाई सम्प्या थिएँ।
हजुर,
हजुरलाई त सस्तो भयो त हजुर।
भनेपछि यहाँ 1-1.5 लाख कमाउनु भएको छ तपाईँको छोरीले।
अब कमाइहाल्छ नि, अब गाई पालेपछि कमाउँछ नि। अब गाई एउटा दुइटा पालेपछि अब यी पाल्छु छोरीलाई मेरै घरमा।
हजुर ठिकै छ, त्यसो भए यहीँ पालेर 1-1.5 लाख रुपियाँ कमाउँछिन् भने 1 लाख रुपियाँ उता पठाइदिनु, 50 तपाईँलाई नै भयो।
अब आफ्नै घरमा कमाउने थिए मेरी छोरी, आफ्नै घरमा कमाइन् त किन पठाएको त मेरो घरमा?
कमाउनु त कमाइन्थ्यो, उहाँ पनि अब आमाले गाई 3 4 5 7 त गाई हाल्दैछन्, घरमा त्यस्तै छ, नाबालक बच्चा छ। अब सबै कुरा अब तपाईँलाई कमसेकम ज्वाइँको माया नलागे नि त्यो नातिको मायाले पठाइदिन पर्थेन हजुरले छोरी?
पठाइदिने हजुरले चाहिँ वास्ता वास्ता नगरेपछि कसरी पठाइदिने?
कस्तो वास्ता पास्ता गर्ने हो?
खोजी गर्नु पऱ्यो नि हजुरले पनि।
वास्तै नगरे भए त्यत्र नाति हुन्थे?
अब वास्ता गरे अरे भनेर मात्रै हुन्छ, नाति मात्रै जन्मेर हुन्छ। श्रीमतीले के खाइ होला, के लाई होला, मेरो श्रीमतीलाई के को आवश्यक छ, केमा खुसी हुन्छ, तपाईँको नि अलिक बुद्धि हुनुपर्छ।
सबै कुरामा बुद्धि पुराको आमा। हेर्नुहोस्, वास्तवमा नधातेर भन्दाखेरि म त अब सिधा प्याच्च बोल्ने मान्छे। तपाईँले खाएको 20,000को यहाँ 20 भयो, त्यो 20,000 20 भएको हो। तपाईँ त्यो 20,000 फिर्ता गर्ने सोचमा हुनुहुन्छ कि सिद्धो भन्ने विचारमा हुनुहुन्छ?
कपलाकै पारी आमाले भन्ने भएको होला सासु आमाले, तर म अलिकति कमाएको मेरो छोराले पनि बुहारीले पनि काम गरेछ त तिर्थेँ, तर तपाईँहरूलाई त पैसै ठुलो रहेछ है।
छोरीलाई त 1-1.5 लाख कमाउने बनाएर पठाउनु भएको रहेछ, आफ्नो छोरोलाई चाहिँ 1-2 लाख कमाउने बनाउनु भएको छैन।
अब के गर्नु, अलिक पढ्दैन छोरो, भाइ चाहिँ पढ्दैन थियो, अनि ऊ छोरोले अलि राम्रोसँग पढ्दैन थियो, छोरी त पढ्ने। अब पहिला दोस्रा पहिला दोस्रा भएर डिग्री पास गरी अनि के गर्नु, उसको त ऊ कलममै पैसा, ऊ खेत
त्यही कलममा पैसा भएर अब उहाँ उही गाई भैँसीको त्यही गोबर सोर्न ठिक्क छ तपाईँको छोरीलाई, कलममा पैसा त आउने बुद्धि आएन उहाँ गएर।
अनि हुनु पऱ्यो नि ज्वाइँ पनि गतिलो, अनि ज्वाइँले पनि यो काम गर्दाखेरि हुन्छ त्यो काम गर्दा हुन्छ भनेर अब
त्यत्रो पढेकोलाई मैले भन्न पर्ने हो त?
कलमको के अरे हलो थियो, कापीको चाहिँ खेत थियो। मेरो छोरीको के कमी थियो र? अब हजुरको घरमा गएपछि मात्र बुद्धि बिग्रियो हो मेरो छोरीको त।
त्यही त बुद्धि बिग्रिएकै मान्छे पठाउनु भएको रहेछ। अहिले आएर धेरै बहाना नगर्नु आमा, ठिकै छ। त्यो 20,000 पचाए पनि पचो तपाईँसँगै, छोरी चाहिँ पठाइदिनु ल हिँड्नु।
त्यस्ता 20,000 त मेरो छोरीले कति कमाउँथ्यो कति कमाउँथ्यो जिन्दगीमा, 20,000 होइन 20 लाख पनि कमाउँथे। खोइ बुद्धि तपाईँको, छे तेरी यत्रो कुरामा तपाईँको बुद्धि बिग्रिएर त ज्वाइँ साहब।
त्यो त बुद्धि
ल
होइन, यहाँ मलाई आपत परेर हो, स्कुटी पनि सर्भिसिङ गर्न नपाएर चलाउन भए छैन, यी हिँड्दै हिँड्न पर्या। अब बच्चालाई त्यस्तै छ, अलिकति हर्लिक्स सर्लिक्स किनेर खुवाउनु पर्ने थियो, यताउति थियो। तपाईँले ल्याएर ठ्याम्म 20,000 अब सिद्धाइहाल्नुभयो। अब 20,000 भनेको नि सानो कुरा त होइन।
20,000 होइन 20 लाख कमाउन सक्ने मेरो छोरीको दिमाग छ, दिमाग। उसको त कलमको हलो हो, कापीको खेत हो।
ए बाबा, त्यस्तो दिमाग भएको मान्छेलाई तपाईँले किन बिहे गरेर पठाएको त नि? यस्तो कमजोरी स्थितिमा राखेर 20 लाख कमाएको भए त भइहाल्थ्यो।
ए भगवान्, ए छोरी मान्छे जस्तै जे भए पनि पठाउनै पर्छ अर्काको घरमा भने तपाईँको बुद्धि छैन भने हजुर जस्तो मान्छेलाई पनि मैले आज यसरी भन्नु पर्यो।
अब के गर्ने सासु आमा, तपाईँको छोरीको बुद्धि कति छ भन्ने कुरा मैले आमाकै बुद्धिबाट थाहा भइहाल्यो। अब मलाई तपाईँसँग धेरै कुरा गर्नु छैन, बुढो मान्छेसँग के कुरा गर्ने सासु आमासँग। अब जाम, तपाईँको छोरीलाई पठाइदिनु, उहाँ नातिलाई दुःख भयो।
ज्वाइँ साहेबको बुद्धि चाहिँ कमिलाको जस्तो रहेछ, बाघको जस्तो दिमाग हुनु पर्दैन भने।
बाघको जस्तो दिमाग हुने भने त तपाईँको छोरीको जिन्दगी सकेला त। अनि कमिलाको जस्तो भएर तपाईँको छोरी बाँचेछिन्।
ल ए भगवान्, ल भयो भने त बाघ भने बाघै हो, स्याल भने स्यालै हो, कमिला भने कमिलै हो। मेरो छोरीले त्यस्ता पैसा त कति कमाउँथे कति कमाउँथे।
यता आउनु के यता आउनु, तपाईँको घर पनि मैले नै बोलाउन पर्ने हो र?
खै ए भगवान, भात कहिले खाने हो कि?
ल आउनु आउनु।
अब खाने के खाने।
ठुलो रहेछ यो ज्वाइँ साहबलाई त। जब 20,000 रुपियाँ यत्रो मेरो हेर औसरा जस्तो छोरी पठाएको छु।
सुन, तिम्रो आमालाई 20,000 पचे नि पचोस्, हिँड।
त्यस्तो भनेर जान्छु म?
के गरेर जान्छौ त?
कस्तो पचे नि पचोस र हकले खान्छन् नि मेरो आमाले, मेरो कमाइ हो कि नै आमा?
छोरा छोरीको कमाइ खान पाउने होइन भनेपछि छोरीले पनि पाल्न हुन्छ मलाई, छोराले पनि पाल्न हुन्छ।
हकले खान त
कुन्नी
उहाँको मात्रै कमाइ होइन।
छोराले कमाउन सकेन।
उहाँ हेर, मेरो भाउजूको ताला हेर, अहिलेसम्म भात पाकेको छैन, काम केही गाई बस्तु केही छैन, तिमीलाई थाहा छ, यी दैलो पोतो केही छैन।
तिमीले पनि आधा दिउँसोमा आएर ए सेतो लुगा लगाएको छु, मलाई त दाग लाग्छ, गोबर सोह्र त बुढा भन्छन् तपाईँको छोरीले।
त्यो एक दिन के आमा त्यही आउने दिन भनेको हो कि यही लाथे, अहिले त हेर्न नहुने भइसक्यो। हेर पाता र पाता।
ओ हेर मेरो कति राम्री छोरी, एउटा दाग भने नराखिकन पालेकी छोरी, हेर 25 वर्ष पुर्याएपछि पठाएको छोरीको हेर दाग।
त्यही त, मेरो घरमा त यस्तो दाग लागेको
अरे राम,
भए भयो, झगडा नगर्नु न, के ग्याङ ग्याङ बोलेको?
थिएन, यहीँ आएर गराउनु भएछ।
हजुरको घरमा हो
नमस्कार जेठान।
नमस्ते नमस्ते, झगडा नगर्नु।
झगडा नगर त तँ जस्तो बेरोजगारी भएर बस्न पर्यो नि दाइ।
के अरू बाबु छोरा, अब
अब के छ त, सम्पत्ति छ जग्गा जग्गामा छ, के गर्ने?
जेठानजी, तपाईँको आमाले खाएको 20,000 माई मारियो, बहिनीलाई चाहिँ पठाइदिनु।
म कमाएर दिउँला नि त जैसा 20,000 रुपियाँ, के को टेन्सन मान्नु भएको छ?
अब पर्दैन पर्दैन, अब भयो।
जस्तै गर्नुभयो ज्वाइँ साहब, ल यो नौगाडी लिएर जानु
यस्ता यस्ता लान्नमा हामी अर्काको चिज खान नि जाने छैनौँ,
हो लग, धेरै घोत्नी र गोप्नी नगर है मेरो माइतीलाई।
उ गर्न नि सकेका छैनौँ।
यहाँ सुन, म एउटै
हिँड
जाऊ।
शर्तमा जान्छु, एउटा गाई यहाँ दाईलाई पाल्न पठाइदिन पर्यो, मलाई उहाँ धेरै भार भयो।
के शर्तमा? ए अब फेरि गाई पनि पचाउने विचार भयो होइन?
यहाँ भाउजूले
लोभर त सिद्धिकै ज्वाइँ परेछ, कहाँबाट पऱ्यो होला मेरो यति छोरीलाई?
अर्काका ज्वाइँले उहाँ आइफोन ल्याइदिन्छन्, कस्ता कस्ता ए सुनका सिहरी बनाएर ल्याइदिन्छन्, कति महँगा लुगा।
त्यही त
हाम्रो एउटा थारो गाई दिए भन्दा पनि यस्तो गर्छ क्या आमा।
अर्काका ससुरालीले गाई दोहोरो लगाएर आफ्नो छोरी चेलीबेटीलाई ज्वाइँ चेलालाई दिन्छन्, औँठी बनाएर दिन्छन्, के के गराएर दिन्छन्। यहाँ त उल्टो गाई दिने शर्तमा चाहिँ मैले स्वास्नी लगाउन पर्ने भयो।
अब जमाना नै उल्टाइसक्यो,
अब भाउजूले पाल्छन्, अदिया दिने हो, सित्तैमा दिने होइन। ल के गर्छौ, दिन्छौ?
आएछ आएछ जेठान, मैले कुरा बुझेँ।
उल्टो जमाना आइसक्यो। अब त
अब
सम्पत्तिको त लोभी असाध्यै रहेछ कन्जुसी मेरो ज्वाइँ, यति राम्रो विश्व सुन्दरी
बहिनी जब घरमा ल्याएर पो खाने हो त।
पहिला घर हिँड,
छोरी।
ल बहिनी घर जाऊ, ल ल घर जाऊ जहिले।
त्यसपछि के के शर्त लाउनु पर्छ मैले लाउँछु।
पिट्छ मलाई लगेर यसले
ए यसको आइडिया अर्कै जस्तो लाग्यो है। नला छोरी पठाउँदिनँ ज्वाइँ साहब छोरीले, किनकि मेरो छोरीको जिन्दगी भयो भने त त्यस्ता त करोड कमाउँथ्यो मेरो छोरीले।
घर लगेर पिट्ने।
त्यो त अब 20,000को कुरामा तपाईँ घर लगेर पिटेर मेरो छोरीलाई केही भयो भने
ए हजुरले चाहिँ कति करोड कमाउनु भएर यस्तो घर बनाउनु भयो?
अब घर के भएको छ र मेरो घर? यो यहाँ खुट्टा दुख्दैन, चिसो लाग्दैन, के भएको छ त मेरो घर?
त्यही त, जेठानलाई पनि अब केही लगानी नगरिदिने, करोड कमाएको भएर त होला गाई फेरि मसँग माग्न पर्ने।
सरसापर ऋण त जसको नि भइहाल्छ, राजाले त ऋण खोजेर बाहिरी देशको लिएर आउँछ, ल त्यसको त देशैको ऋण छ।
देशको त ऋण छ रे,
अब हामी दुनियाँ हो सर, हो के अरे ज्वाइँ साहब?
ए भनेपछि
देशको त कति करोड ऋण छ भन्छन्।
अनि
हजुरलाई ल ठिक छ, छोरी बेचेर तपाईँले पैसामा बेचेर गाईमा बेचेर तपाईँले 20,000मा बेचेर पठाउने जस्तो सोच राख्नुभयो। हामीले छोरी दानमा लग्या हो, कन्यादान गरेर राम्रोसँग हामी त अब इष्टमित्र हुम्ला भन्ने कुरा थियो। तपाईँ त देशका ऋण के का ऋण सोच्नुहुन्छ, अब ज्वाइँसँग ऋण र दिनका कुरा गर्न लाग्नुभयो।
हेर्नु ज्वाइँ साहब,
सुन्नु न, कमाएको करोड खोइ भन्छन् के, खाएम लाएम
ठिकै छ,
ला पढायो छोराछोरीलाई डिग्री पढाइ पढाइ यत्री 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 जन्ने छोरी यत्री बनाइ।
कुन्नी अहिलेसम्म के करोड खाइए छैन होला, करोड खाइए छैन होला त आमै।
यस्तै यस्तै बोल्न सिकाउनु भएछ डिग्री पढाएर है।
जस्तोलाई त्यस्तो उहाँ कति सिकेको अब।
माने मैले बच्चा
ल हिँड घर, अब
ल ल ल जाऊ ल ल।
सानै छ त्यही भएर मलाई नि बाध्यता पर्यो। लु
ल मलाई ऋण लाए पनि दिँदै नला ज्वाइँ साहब, दिन नला, म तपाईँको हजुरको पैसा तिर्छु।
ल मैले ल
तिर्छु हो,
छोरीलाई चाहिँ फेरि पिट्ने मार्ने होला फेरि।
अब तिर्न पर्दैन, अब छोरीबाट आश पनि धेरै नराख्नु होला, भयो भने
एउटा गाई चाहिँ ल्याइदिन्छु आमा,
हामी आफै दिन्छौँ भयो भने।
भाउजूले पाल्ने रे अदियामा।
अब धेरै आश गर्ने, फोन गरिराख्ने, पैसा पठा त छोरी भन्ने चाहिँ नगर्नु होला। ल
मलाई दिँदै नला, ऋण लाएर म डराउने मान्छे होइन।
नमस्कार जेठान।
ल नमस्कार नमस्कार, राम्रो छ, आफ्नो श्रीमती पाल्नु त्यही हो खुसी।
नमस्ते। नमस्कार।
भात पनि खोइ खान पाइएन, गएँ म त आमा।
ल ल आफ्नै घर साउलाई दिएको छ, त्यही गएर खा, मिठो खुवाउँछ उसैले।
भयो होस्, उतै पार्नु।
साउ 3-4 थरीको दाल तरकारी अचार, अब मेरोमा त के छ र खुवाउँ? एउटा लन्ठे छोरो छ त्यही पनि लुन्नु ढुल्छ, बुहारी उता खाना पकाउँदैछ, अब पाकेको छ कि छैन, जा जा आफ्नै घर गएर खा, दाल तरकारी अचार भेराइटी तेरो 15-20 थरी हुन्छ खा। अब ज्वाइँको त्यो राम्रो खोजेर दिएछ।
खाना खान आउनु के, खाना खान हिँड्नु।
पाको।
खाना पाक्यो?
खै त नन्दा?
अब नन्दलाई के, अब गए ज्वाइँ आएर बहिनीले लिएर गए छोरीलाई।
जयाएर गइसक्यो लिन आएर
ए के रे,
अब तेरो भात पाकेर चार बन्दी रहेछ,
के हातमा लिनु छ?
अब यही पनि लैजाऊ ल, बेचेर मैले 20,000 लिएर आएको थिएँ, ल यो बेचेर खर्च गर भनेर ज्वाइँलाई भनेको थिएँ, अब लान्न खाऊ खाऊ भनेर झुर्किएर गए।
त्यसो मलाई दिनु न, मलाई दिनु के, मलाई त्यहाँ पैसा पठाउनु छ माइतमा।
होइन अचम्म ए छोरी भयो नि माया छोरा
बुहारीले दियो न नौ अरे,
छोरीलाई चाहिँ दिने रे, बुहारीलाई चाहिँ नदिने।
तँ कमाएर लिएर पाल तेरो छोरीलाई,
अनि बहिनीलाई चाहिँ दिनु खोज्ने, अनि आफ्नो बुहारीले दिनु आउने।
नेता नहो आफू कमाउने दिन्छ दिन्छ।
दिनु के मलाई?
अब त
हेर त हात उठाउने मलाई, अझ छोरीलाई चाहिँ दिने रे, मलाई चाहिँ नदिने, कस्तो खालको देख्यौ तिम्रो आमा कस्तो छिन्।
सानो मान्छेलाई सबै खाना पाएको छैन, अनि ल खाना पाएको छैन, पेट दुखेर औषधि खानु पर्ने मान्छे बिरामी छु, अझ लिए लिएर
खुसी छ, एउटा के दिनु मान्दैन।
कमाएर ल्याएर पाल्नुपर्छ, आफ्नो जिउ पनि पाल्नुपर्छ, छोरछोरी पनि पाल्नुपर्छ। त के सधैँ मैले पाल्ने भए त किन जन्मेको थिएँ?
अब भात नि खाउला त्यसो भए।
ल खाना खाने भोक लाग्यो भने
अब खाना साना छैन, अब मलाई 20,000 दिन नसक्ने, त्यही यही नौगेडी नदिन सक्ने, अब भात नि खाऊ।
ल त्यही दुई गाँस भातमा मैले सबै तिमीहरूलाई सबै पाल्नु पर्ने, छोरो पाल्न पर्ने, छोरी बुहारी पाल्न पर्ने, नाति नाति नानी पाल्न पर्ने, मैले नै मेरो यो टाउकामा सबै भार बोकाउनु पर्ने, आफै पाल्नुपर्छ।
ल म त खाना खानु गएँ।
के भनेर बिहे गरेर लिएर आएको हो, के भनेर ऊ बिहे गरेर आएकी हो, आफ्ना छोरछोरी आफैले पाल्ने हो, सबै आफैले गर्ने हो। अब त म त केही पनि गर्न सक्दिनँ, आफू लाउने हो, खाने हो। ज्वाइँको पैसा त खाएँ भनेर 20,000 रुपियाँ खाऊ भनेर गयो ज्वाइँ, छोरी लिएर गयो। अनि बुहारी त फेरि त्यो नगई ल्याऊ, त्यो बेचेर म मेरो आमालाई माइत पठाउनु पर्यो भनेर माथि है मलाई त। अब मेरो आफ्नो घरको चाहिँ समस्या टार्न सकेको छैन, उसको माइतीको ठेक्का लिएको छु र मैले त्यो बुहारीको आमालाई दिउँला भन्नु। आफ्नो समस्या भने आफैले टार्ने हो, म कसैलाई ऋण दिन सक्दिनँ। यहाँ आफ्नो समस्या नटरे बेला छोरीको घरबाट लिएर आएको 20,000 ऋण तिर्न नसके बेला अनि त्यहाँबाट अझ बुहारीको माइतीमा पठाउनु पर्यो भनेर बुहारी भनिदिने थिएँ। यहाँ म सारा संसारलाई ऋण दिन जन्मिया हो, दिन्न म कसैलाई पनि, आफै कमाएर दिनुपर्छ। म त कसैलाई ऋण सिन केही पनि दिँदैन, बुहारीलाई पनि दिन्न, अब छोरीको त्यति ऋण तिर्दिन्छु 20,000 रुपियाँ। कन्जुसी ज्वाइँ परेर त हेर्दाखेरि भिआइपी छ, ए त्यो पनि बोतल लाएर खाऊ खाऊ भनेर ज्वाइँ दिलाको खान्थेँ होला त म ढिलो भयो भने तिरिहाल्थेँ। अब के मलाई बोतल लाउनु पऱ्यो होला त है? मलाई दिन चाहिँ नलागोस्, ऋण लाएर म डराउने मान्छे होइन। काली आमालाई ऋण त छ, तर दिन चाहिँ नलागोस्। अब मेरो छोराको दिन कमाउने आउला नि, यही दिन यही दिन भोलिपल्ट कमाउला। मेरो छोरो जापान अमेरिका पठाउँछु, यिनीहरूको अगाडि यो ज्वाइँ छोरीको अगाडि मेरो छोरालाई जापान पठाएर कोरिया पठाएर महिनामा 4 लाख 5 लाख कमाउने बनाउँछु म पनि। मलाई पनि छ नि आइडिया, फुर्ती लाउँदा त 2-4 हजार होला, तिनका पनि 15 करोड हुने मान्छे रोडमा आउनु पऱ्यो, अहिले सिधै धाक लाउँदो रहेछ, 2-3 लाख रुपियाँ हुने मान्छे धाक लाउँदो रहेछ मसँग। आफै